दुबईदेखि युरोप पठाइदिन्छु भनेर धेरैले लुटिरहेछन् र यहीँ पनि काम चेन्ज गरिदिन्छु भनेर पैसा लगिरहेछन् र नयाँ आएको भिजिटमा आएको साथीहरूलाई चाहिँ पैसा मागेर काम लगाइदिइरहेछन्। ठाउँ ठाउँमा अफिसहरू खोलेर बसेका हुन्छन्। एक हप्ता एक ठाउँमा राख्छन् अफिस, अर्को हप्ता अर्को ठाउँमा सार्छन्। 100मा 5वटा मात्रै होलान् जेन्युन काम गर्नेवाला, राम्रो काम गर्नेवाला। 95वटा चाहिँ फ्रड नै हुन्छन्। त्यसैले तपाईँहरू पनि बच्नु होला त्यस्तो स्क्यामबाट, त्यस्ता व्यक्तिहरूबाट, त्यस्ता कन्सल्टेन्सीहरूबाट। एक हप्ताको लागि एउटा रुम भाडामा लिन्छन्, त्यसपछि त्यहाँ पुरै सेटअप गर्छन्। त्यसपछि फेसबुकतिर, टिकटकतिर, वाट्सएपतिर पुरै मेसेजहरू फ्रड गर्छन् हैन, यस्तो यस्तो ठाउँको, यस्तो युरोपको भ्याकेन्सी छ हैन, हाम्रो यहीँ लोकल दुबईकै भ्याकेन्सीहरू छ, यति स्यालेरी, यतिसम्म स्यालेरी, तपाईँहरू सिधै अफिसमा भिजिट गर्न सक्नुहुन्छ इन्टरभ्यूको लागि भनेर हैन। तपाईँहरूलाई चाहिँ एकदम मेसेजहरू आउन थाल्छ या कुनै सोसल मिडियामा चाहिँ उनीहरूले पोस्ट गरेका हुन्छन्, अनि त्यो मार्फत तपाईँहरू जानुहुन्छ त्यहाँ चाहिँ। तपाईँ त्यहाँ गएर तिनीहरूले चाहिँ एउटा डिमान्ड भएको चाहिँ ऊ देखाउँछन्, डिमान्ड चाहिँ फेक हुन्छ हैन। त्यसपछि त्यो देखाउँछन् पेपर, त्यसपछि तपाईँलाई भन्छन् स्टार्टिङमा चाहिँ यति डिपोजिट गर्नुपर्छ अनि हामीले काम सुरु गर्छौँ भनेर त्यसरी फसाउँछन्। तपाईँले डिपोजिट गरिसकेपछि तपाईँलाई हामीले जस्तो यहीँ दुबईमै काम खोज्न लाग्नु भएको भए चाहिँ तपाईँलाई हामीले लोकेसन पठाउँछु वाट्सएपमा भन्छन्। यदि युरोपतिरको अप्लाई गर्नुभएको छ भने हामीले तपाईँलाई खबर गर्छौँ, मेसेज गर्छौँ भन्छन्। अनि एक हप्तापछि चाहिँ तपाईँको त्यहाँ जाँदा चाहिँ त्यो अफिसहरू हुँदैनन्, त्यहाँ खाली भइसकेको हुन्छ। युरोपतिरको मामलामा चाहिँ अलि झुलाउन सक्छन्, 8 महिना 9 महिना होइन, एक वर्ष जति झुलायो भने चाहिँ बल्ल पैसा चाहिँ रिटर्न माग्दाखेरि यति खर्च भयो, यस्तो भयो, यस्तो भयो भनेर तपाईँहरूलाई झुलाउँछन्। त्यसपछि केही दिनमै त्यहाँ बन्द हुन्छन् अफिसहरू, मान्छेहरू त्यहाँ ताला लागेको हुन्छ अफिसमा चाहिँ है। दुबईमा मैले यसो धेरैजना साथीहरू भेटेँ जसको 5000 दिराम, 10,000 दिराम, 8000 दिराम चाहिँ युरोप पठाइदिन्छु भनेर चाहिँ त्यहाँ डिपोजिट गरेको, तर त्यहाँ अफिसहरू चाहिँ छैनन्, बन्द भइसक्यो। त्यसैले तपाईँहरू पनि त्यस्तो स्क्याममा नपर्नु होला। कसैले थोरैमा पैसा पठाइदिन्छौँ, थोरै पैसामा हामीले युरोप पठाइदिन्छौँ होइन, त्यसपछि हामीले छिट्टो काम गर्छौँ 2 महिनामा 3 महिनामा होइन, यस्तो भनेर तपाईँलाई स्क्याम गरिरहेका छन् भने बस्नु होला। र कतिपय साथीहरूलाई चाहिँ उतैबाट म अप्लाई गरिदिन्छु भनेर केही व्यक्तिहरूले होइन पैसा डिपोजिट लिएको पनि देखेँ मैले, तर पछि चाहिँ अप्लाई नभएको होइन, त्यसपछि पैसा खाइदिएको त्यस्तो पनि देखेँ मैले, धेरै साथीहरूको त्यस्तो पनि भएको रहेछ। चिनेकै मान्छे गाउँघरकै रहेछन्, तर पनि उनीहरूले चाहिँ पैसा खाइदिएको होइन, तर अहिलेसम्म जान नसकेको। युरोप जानु नै छ भने एकदम चलेको ब्याकग्राउन्ड त्यसको पुरै बुझेर होइन, कति मान्छे पठाएको छ, के गरेको छ, विगतका दिनहरूमा मान्छे पठाएको छ कि छैन, उता गएर अलपत्र पारेको छ कि छैन, त्यो सबै उसको डिटेल्समा बुझेर मात्रै तपाईँहरूले चाहिँ काम गर्नुहोला, नत्र भने तपाईँको पैसा चाहिँ खाइदिन्छन्। यहाँ दुबईमै पनि तपाईँको काम लगाइदिन्छु भनेर होइन 500 लगिदिने, 1000 लगिदिने होइन, अनि त्यहाँ कम्पनीसँग उनीहरूको सेटिङ हुन्छ, त्यहाँ कम्पनीले 1 महिना 1.5 महिना चाहिँ राख्छ उसको भिजिट भिजा रहन्जेल, त्यसपछि चाहिँ मान्छे हामीलाई चाहिएन, भिजा लागेन, यस्तो प्रब्लम भयो उस्तो प्रब्लम भयो भनेर चाहिँ धेरै मान्छेहरूलाई चाहिँ अलपत्र पारेको हुन्छ कम्पनीहरूले चाहिँ। त्यो एजेन्टहरूसँग मिलेको हुन्छ 2 महिना 3 महिनाको लागि। जस्तो त्यहाँको मान्छे छुट्टीमा घर गएको छ भने 2 महिना मान्छे चाहियो नि त, उसको भिजिट हुन्छ, त्यसमा चाहिँ काम चलाइदिने गर्छन्। त्यसरी बस्नु होला तपाईँहरू चाहिँ दलालहरूबाट चाहिँ, त्यसरी तपाईँहरू चाहिँ फस्नुहुन्छ, स्क्याममा पर्नुहुन्छ। त्यसैले सकेसम्म स्क्याममा नपर्नु होला, बुझेर मात्रै काम लाग्नु होला। 1000 500 पैसा तपाईँबाट लिन्छ, लिए पनि केही छैन, तपाईँले भन्नुहोस् म काम गर्छु, भिजा लागेपछि मात्रै म तपाईँलाई पैसा दिन्छु, 1000 होइन 1200 दिन्छु होइन, 500 होइन 700 दिन्छु, तर भिजा लागेपछि मात्रै दिन्छु, यस्तो चाहिँ भन्नु होला तपाईँले। त्यसरी मानेनन् भने आधा पहिला दिन्छु र आधा चाहिँ भिजा लागिसकेपछि दिन्छु भनेर तपाईँले चाहिँ उनीहरूसँग डिल गर्नुहोला, दलालहरूसँग। तर दलाल नसमाइकन चाहिँ यहाँ काम लाग्न पनि गाह्रै छ, काम पाउन।
सो साथीहरू, भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु आगामी दिनहरूमा। अर्को भिडियोमा अर्को टपिकमा भेट्नेछौँ। त्यतिखेरसम्मको लागि भिडियोबाट छुट्यौँ साथीहरू। जय नेपाल।